नमस्कार। आज हामी एउटा विशेष अपिलमा केन्द्रित हुँदैछौँ। यो रवि लामिछानेले भैरहवा कारागारबाट थुनुवा नम्बर ९७२५ को रूपमा लेख्नु भएको हो।
हो, राष्ट्रिय स्वतन्त्र पार्टीको तेस्रो स्थापना दिवसको अवसर पारेर उहाँले यो अपिल सार्वजनिक गर्नुभएको छ।
यसमा उहाँको अहिलेको कानुनी अवस्था, राजनीतिक यात्रा, यी सबैबारे उहाँकै शब्दमा उहाँको दृष्टिकोण आएको छ।
निश्चय पनि यो उहाँको आफ्नो भनाइ हो, व्यक्तिगत बयान जस्तै। आज हामी यसमा उठाइएका मुख्य तर्कहरू, उहाँले घटनाक्रमलाई कसरी हेर्नुभएको छ र समग्रमा के सन्देश दिन खोज्नु भएको छ त्यसको अलि गहिरो चर्चा गरौँ है त।
हुन्छ, यो उहाँको पक्ष मात्र हो भन्ने कुरा त स्पष्टै छ, तर पनि यसले उहाँको अहिलेको अवस्था र सोचाइ बुझ्न मद्दत गर्छ।
बिल्कुल।
अपिलको सुरुमै एउटा ठूलो दाबी छ, आफू विरुद्ध षड्यन्त्र भयो भन्ने।
हो, उहाँले आफ्नो पार्टी रास्वपाले पाएको चुनावी सफलता, मतलब त्यो दुई पटकको मत अनि उपचुनावको नतिजा
त्यसले गर्दा पुराना राजनीतिक शक्तिहरू तर्सिए भन्ने छ।
र राजनीतिक रूपमा प्रतिस्पर्धा गर्न नसकेपछि चाहिँ षड्यन्त्र गरेर राज्य संयन्त्र नै दुरुपयोग गरेर फसाउन खोजियो भन्ने उहाँको मुख्य आरोप देखिन्छ।
यो भाष्यले त उहाँको गिरफ्तारी र यी सबै मुद्दा मामिलालाई राजनीतिक बदलाको रूपमा देखाउन खोजेको जस्तो बुझ्यो नि, होइन?
हो नि, यसले उहाँका समर्थकहरूलाई भावनात्मक रूपमा एक ठाउँमा ल्याउन पनि सक्छ। आफूले बोल्न खोज्दा झन्झन समस्यामा पारियो भन्ने जिकिर पनि छ त्यसमा।
अनि यो षड्यन्त्रको कुरालाई बल दिन उहाँले आफ्नो पृष्ठभूमि पनि जोड्नु भएको छ, कसरी पत्रकारिताबाट राजनीतिमा आउनुभयो भनेर।
मिडियाकर्मी हुँदाको अनुभव, त्यो 14 वर्ष अमेरिका बसेको कुरा, विश्व कीर्तिमान।
अनि सिधा कुरा प्रधानमन्त्रीसँग र सिधा कुरा जनतासँग कार्यक्रम चलाउँदा शासकहरूको लापरवाही र जनताको पीडा देखेको कुरा पनि छ।
हो, र अन्तमा अमेरिकी पासपोर्ट त्यागेरै राजनीतिमा होमिएको भनेर भावनात्मक अपिल गर्ने कोसिस देखिन्छ। देश बदल्छु भनेरै आएको भन्ने आशय छ।
अब अलिकति त्यो ग्यालेक्सी 4K र सहकारी प्रकरणतिर लागौं। अपिलमा के भनिएको छ भने जीबी राईसँग भेट भयो।
अनि ग्यालेक्सी 4Kमा 15% सेयर लिएको, तर त्यसमा कुनै आर्थिक लगानी वा दायित्व थिएन रे।
हो, र आर्थिक व्यवस्थापन सबै जीबी राईले नै हेर्ने भन्ने सम्झौता भएको थियो रे।
अनि त्यो चेकमा सही गरेको कुरा चाहिँ
त्यो त परिस्थितिजन्य बाध्यता थियो भन्नुभएको छ। जीबी राई नभएको बेला कोभिडको समय अनि विश्वासको आधारमा गरेको, तर पैसा कहाँबाट आयो भन्ने आफूलाई थाहै थिएन रे।
यहाँ उहाँले आफूलाई त्यो सहकारीको पैसा हिनामिना प्रकरणबाट अलि अलग देखाउन खोज्नुभएको प्रष्टै छ। जीबी राईको आर्थिक कारोबारबारे आफू बेखबर रहेको तर्क अघि सार्नुभएको छ।
अनि संसदीय छानबिन समितिको प्रतिवेदनको कुरा पनि जोरदार रूपमा उठेको छ।
हो, समितिले गोर्खा मिडियामा पैसा आएको त देखायो, तर त्यो पैसा ल्याउने प्रक्रियामा रवि लामिछानेको संलग्नता देखिएन भनेको छ रे।
तर खर्चमा संलग्नता देखिए प्रचलित कानून अनुसार कारवाही गर्नु भनेको थियो रे समितिले।
तर सरकारले चाहिँ सहकारी ऐन लगायो, जुन चाहिँ प्रतिशोधपूर्ण कदम हो भन्ने उहाँको आरोप छ।
यो प्रचलित कानून र सहकारी ऐनको फरक किन यति महत्त्वपूर्ण भयो त उहाँको तर्कमा?
किनभने दुईटा ऐनले दायित्व र सजाय फरक तोक्छन्। कम्पनीको कारोबारमा कम्पनी ऐन लाग्नुपर्ने हो, सहकारी ऐन लगाउनु नै पूर्वाग्रह हो भन्ने उहाँको भनाइ छ।
अनि त्यो प्रतिवेदन क्याबिनेटले पारित गर्नु, जुन खासै चलनचल्तीमा छैन भनिन्छ, र मुद्दाको हदम्याद कटिसकेपछि दर्ता हुनु।
हो, यी कुरालाई पनि उहाँले षड्यन्त्रकै हिस्सा मान्नुभएको छ।
अरू नेताहरूको मुद्दाभन्दा आफ्नो मुद्दामा फरक व्यवहार भयो, हिरासतमा पनि दुर्व्यवहार भयो भन्ने आरोप पनि लगाउनु भएको छ। यसले त कानूनी प्रक्रियाकै निष्पक्षतामा प्रश्न उठ्छ नि।
निश्चित रूपमा। र अझ अगाडि बढेर उहाँले यो 36 वर्षे शासन प्रणालीमै प्रश्न उठाउनु भएको छ।
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा सीमित नेताहरूको कब्जा छ, एउटा आपराधिक सिन्डिकेट जस्तो छ भन्नुभएको छ।
हो, र त्यसले गर्दा निष्पक्ष न्याय पाउनै गाह्रो छ भन्ने उहाँको तर्क छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको पुस्तक न्यायको पनि सन्दर्भ दिनुभएको छ।
यो त राज्यका अङ्गहरूमाथिकै, मतलब तिनीहरूको स्वतन्त्रता र निष्पक्षतामाथिकै गहिरो अविश्वास देखियो।
हो, उहाँले त न्यायाधीशहरू नै राजनीतिक दबावमा पर्छन् कि भन्ने शङ्का व्यक्त गर्नुभएको छ अपिलमा।
अपिलको अन्त्यतिर आउँदा उहाँले जाहेरी दिनेहरूले नै मेरो नाम लिएका थिएनन् भनेका छन् भन्दै उनीहरूलाई सत्य बोल्न आग्रह गर्नुभएको छ।
अनि आफू विचलित नभएको र यो हत्कडीलाई बिउ हत्कडी भन्नुभएको छ।
बिउ हत्कडी, यसको मतलब के होला?
सायद यो कठिनाईले भविष्यमा कुनै ठूलो परिवर्तन या आन्दोलनको बिउ रोपेको छ भन्ने आशय होला। उहाँले अन्तिममा सत्यकै जित हुन्छ भन्ने विश्वास देखाउनु भएको छ।
यो त एक किसिमले राजनीतिक आह्वान जस्तो पनि सुनियो नि।
हो नि, आफू अन्याय विरुद्ध लडिरहेको योद्धा जस्तो प्रस्तुत गर्दै जनसमर्थन पनि माग्नु भएको छ। आफूलाई केही भए पनि देशले अपराधीलाई छोड्दैन भन्ने जस्ता भावुक कुरा पनि छन्। जसमा उहाँले आफूमाथि राजनीतिक प्रतिशोध साधियो भन्ने बलियो दावी प्रस्तुत गर्नुभएको छ।
र साथै देशको न्याय प्रणाली र राजनीतिक संरचनामाथि नै निकै गम्भीर प्रश्नहरू पनि उठाउनु भएको छ।
बिल्कुल, र यसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ, कुनै पनि व्यक्तिको मुद्दा कति कानुनी मात्र हुन्छ र कतिपय अवस्थामा त्यसमा राजनीतिक पाटाहरू कतिको जोडिएका हुन्छन्।
हो, खास गरी जब एउटा नयाँ राजनीतिक शक्ति र स्थापित संरचना बीच यस्तो टकराव देखिन्छ।
हो, त्यस्ता घटनाक्रमलाई कसरी हेर्ने, कसरी बुझ्ने, यो एउटा विचारणीय प्रश्न चाहिँ पक्कै हो।